माननीय मन्त्रीज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, यहाँ अगाडि सोफामा बस्नुहुने विशिष्ट व्यक्तित्वहरू, यस महासङ्घका सबै पदाधिकारीज्यूहरू, सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म यो क्यान महासङ्घले आयोजना गरेको यो B2B समिटमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यो आजको यो कार्यक्रमले मलाई लाग्छ यो IT सेक्टरमा भएको इनोभेसन, यो क्षेत्रमा चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू लगायत यावत कुराहरू चाहिँ वास्तवमा यो आजको B2B जुन एउटा चाहिँ यो प्रोग्राम जुन आयोजना चाहिँ भएको छ, यसमा एउटा कङ्क्रिट रूपमा आउनेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। मैले खास गरेर माननीय मन्त्रीज्यूको विषयमा म चाहिँ केही कुरा राख्न चाहेँ। पहिला माननीय मन्त्रीज्यू गण्डकी प्रदेशको मुख्यमन्त्री चाहिँ हुँदाखेरि वास्तवमा उहाँसँग म चाहिँ निजी क्षेत्रको तर्फबाट केही कार्यक्रमहरूमा र उहाँको चाहिँ कार्यकालमा एउटा सहभागी हुने मौका पनि पाएको चाहिँ थिएँ। र उहाँ चाहिँ खास गरेर उहाँले सुरु गर्ने र उहाँले सम्हालेको, चाहे प्रदेशको कुरा गरौँ, चाहे सङ्घीय सरकारको चाहिँ विभागीय मन्त्री, चाहे जुनसुकै एरियामा चाहिँ किन नहोस्, वास्तवमा उहाँले सम्हालेपछि, उहाँले काम चाहिँ सुरु गरिसकेपछि त्यो मन्त्रालयको, त्यो मन्त्रालय अन्तर्गतका चाहिँ जति पनि इस्युहरू चाहिँ छन्, छोटो समयमा समाधान चाहिँ हुन्छ भन्ने कुरा वास्तवमा म एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले र उहाँको पहिला पनि कतिपय उहाँ विभागीय मन्त्री र मुख्यमन्त्री चाहिँ हुँदाखेरिका उहाँका कामले पनि मैले चाहिँ महसुस गरेको हुनाले मलाई लाग्छ यो IT सेक्टरमा जति पनि इस्युहरू चाहिँ छन्, माननीय मन्त्रीज्यूको जुन यो कार्यकालमा धेरैजसो इस्युहरू चाहिँ सर्ट आउट हुनेछ भन्ने कुरा मैले विश्वास दिएको छु। चाहे यो चाहिँ कानुन बनाउने चाहिँ कुराहरू होस्, नियमावली बनाउने कुराहरू होस्, चाहे डिजिटलाइज गर्ने चाहिँ कुराहरू होस्, चाहे कुनै पनि यो एरियाको एउटा चाहिँ रेगुलेटरको चाहिँ हिसाबले जुन एउटा सरकारको चाहिँ तर्फबाट गर्ने कुराहरू एकदमै छोटो समयमा हुन्छ भन्ने कुरा मलाई विश्वास चाहिँ रहेको चाहिँ छ।